त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन।
अहिले सरकारको प्राथमिकतामध्ये नीतिगत र कानुनी सुधार हाम्रो प्राथमिकता हो।
अटिजम स्कुल चाहिँ हामीले काठमाडौँमा पहिलो चरणमा निर्माण गर्नेछौँ र यो सातै प्रदेशमा कम्तीमा एक एकवटा प्रारम्भिक चरणमा आवश्यक छ।
नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ।
नेपालको नागरिकता बस र सिनेमाको टिकट जस्तै जोसुकैलाई सजिलै दिनु हुँदैन।
भएका जति पनि थिसिस र डिजर्टेसनहरू लगभग
त्यो चाहिँ निर्णयमाथिको असहमति हो, विचारमाथिको असहमति होइन। त्यस अर्थमा विचार र चाहिँ निर्णयका बिचको भिन्नतालाई हामीले बुझ्नुपर्दछ भन्ने मन लाग्दछ।
यसको कारखाना खोल्ने क्रममा अहिलेको वर्तमान सरकारले, प्रधानमन्त्रीले, उद्योग मन्त्रीले, कृषि मन्त्रीले लिएको तदारुकताका बारेमा मैले बाहिर छापामा पनि पढेको छु, मसँग पनि सम्पर्क भएको छ। त्यसको चाहिँ नि एउटा अन्तिम निर्णय सरकारले तत्काल गरोस्।
अब एउटा चिज चाहिँ हामीले गर्नुपर्छ, यो अब बिस्तारै बिस्तारै मुख्यमन्त्री प्रत्यक्ष।
तपाईँहरू चाहिँ जो जिल्ला जिल्लामा बस्नु भएको छ, 13 जिल्लामा हामी एउटा एउटा सानो स्मार्ट सिटी बनाउन सक्दैनौँ, परिकल्पना गर्न सक्दैनौँ।
भदौ मसान्तभित्रमा प्यारापेटको काम सम्पूर्ण सम्पन्न हुने अवस्था छ।
सर्पले टोकेको बिरामी यो बर्सात महिनामा खास गरी प्रायःजसो धेरै आउँछ यहाँ।
नेफिल्स भन्ने विद्युतीय प्रणाली अनलाइन सिस्टम अहिले चाहिँ विभागले हिजोबाट सञ्चालनमा ल्याएका छौँ।
जिल्ला।